सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई thank you भन्न चाहन्छु। तपाईँहरूले एउटा अमूल्य समयलाई निकालेर यहाँ हामीलाई सपोर्ट र फिल्मप्रति माया देखाइदिनु भएकोमा मलाई धेरै खुसी लागेको छ। अब रुद्रको कुरा गर्दाखेरि मलाई पहिलादेखि नै एकदमै फिल्ममा इन्ट्रेस्ट थियो, तर ड्यु टु सम रिजन मैले त्यसलाई गर्न सकिरहेको थिइनँ। तर एउटा जुन निखिल सरले एउटा प्लेटफर्म बनाइदिनु भयो मलाई नेपालमा आएर एउटा मुभी गर्ने, र त्यो प्लेटफर्ममा सम्पूर्ण टिम, हाम्रो रुद्रको सम्पूर्ण टिमले मलाई एकदमै साथ दिनुभएको छ, एकदम इन्करेज गरिदिनु भएको छ। एक्सन्सदेखि लिएर म्युजिकदेखि लिएर हाम्रो डाइरेक्टर सर रामजी दाई र हिमाल दाई सम्पूर्णले मलाई एकदमै एकदमै नयाँ भए तापनि मलाई एकदमै माया र इन्करेज गरेर यो फिल्डमा एकदम स्वागत गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। र मेरो को स्टार साराजीले पनि मलाई एकदमै कोअपरेट र उहाँले पनि एकदमै साथ दिनुभएको छ र उहाँलाई पनि thank you भन्न चाहन्छु। र भविष्यमा तपाईँहरूको साथ र माया पायो भने अवश्य फेरि यस्ता प्रोजेक्टहरू गर्दै जानेछु र तपाईँहरूको साथ आइरहनेछु भनेर आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you so much.
As an character in the movie, I would say म चाहिँ एकदम नाइभ, एकदम इनोसेन्ट क्यारेक्टर छु, तर she is really passionate about her love, like she can do anything. अनि त्यही अनुसारै सबै स्टोरी रिभल्भ हुन्छ भनौँ न। त्यही भएर I would request everyone to watch the movie and just give love and support to us. Thank you so much.
सर्वप्रथम सबैजना यहाँ आइदिनु भएकोमा म एकदम आभारी छु। खास त मलाई बोल्न नआउने डाइरेक्टर भन्छ, म त्यति बोल्दिनँ। म पहिला चाहिँ मैले डाइरेक्सन गरेर 4 वर्ष मैले ब्रेक गरेको थिएँ। फेरि मैले निखिल दाईको विश्वास, म उहाँलाई एकदम thank you भन्न चाहन्छु। उहाँले मलाई एकदमै, म गर्दिनँ भन्दा पनि उहाँले एकदमै मलाई चाहिँ सपोर्ट गरेर इन्करेज गरेर चाहिँ गर्नुपर्छ तिमीले भनेको भएर मैले जुन यो निखिल दाईको मुभी चाहिँ मैले डाइरेक्सन गरेको हो। जुन उहाँसँग मैले जुन टिम अप चाहिँ जुन भैरवपछि जुन एज अ कोरियोग्राफर गरिरहेको थिएँ, उहाँलाई म एकदम thank you भन्न चाहन्छु। दाई विश्वास गरिदिनु भयो। त्यसपछि मेरा टिम, होल टिम, जसमा मैले नाम छुटाउन चाहन्न, म मिलन सुवेदी दाई, उहाँले एक प्रकारको उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि हिमाल दाई, सौरभ, जुन हामीले एउटा टिम बनायौँ, त्यसपछि हामी सबैले एउटा राम्रो काम गऱ्यौँ। त्यसपछि विश्व एन्ड सारा, उहाँहरूले मेरो जुन कन्सेप्टलाई उहाँले एकदम न्याय गरिदिनु भयो। पछि मुभी हेरेपछि थाहा हुन्छ कि उहाँले कुन प्रकारको एउटा पर्फर्म गर्नुभएको छ। त्यसपछि रोय, जुन एकदम सरप्राइज प्याकेजमा रोयले एउटा पर्फर्म गरेको छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अब ट्रेलर आज आइहाल्यो, अब त्यसपछि साउन 13 गते मुभी चाहिँ अब हेरेर सबैजनाले एउटा कमेन्ट गरिदिन्छ, राम्रो या नराम्रो, त्यसको लागि म एकदम स्वीकार्य छु। Thank you त्यसको लागि।
नमस्ते र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, आभारी छु। र मैले भन्नुपर्ने त रुद्रकै कुरा त होला नि, होइन? प्रोड्युसर बनेको छु, फिल्म प्रड्युस गर्ने कोसिस गरिरहेको छु, दुःख सुखसँग नयाँ नयाँ कन्सेप्टहरू सोचिन्छ, दर्शकहरूको कसरी मन जित्न सकिएला, सधैँ हाम्रो कोसिस हुनेछ। र त्यो मन जित्नको लागि धेरै किसिमको प्रयासहरू, धेरै किसिमको रिस्कहरू हामीले उठाएको छौँ। र योचोटि रुद्रको समयमा पनि हामीले एउटा नौलो किसिमको विषयलाई उठायौँ। यो प्रेम कथामै आधारित छ र सबैलाई थाहै होला, यो धरतीमा जति पनि युद्धहरू भए त्यसको पछाडिको कारण प्रेम नै थियो भने यो प्रेमको यहाँ एक्सन जति देखिया छ, हुन त निखिल उप्रेती एक्सन फिल्ममै आउँछ भनेर जुन भनाइ छ, र त्यो एक्सन आउनुको कारण पनि त्यसको पछाडि प्रेमकै कारण छ। जसरी महाभारत भयो, रामायण भयो, अरू अरू युद्धहरू भयो, र त्यो प्रेमको बिचमा आएको अवरोधमा हर कोही लड्न चाहन्छ। यो दुनियाँमा कोही यस्तो डरपोक व्यक्ति छैन होला जो आफ्नो प्रेमको बिचमा आएको अवरोधसँग लड्न चाहने। र त्यो प्रेमको बिचमा आएका मेरा दुई जोडीहरू विश्व र सारा छन्, उनीहरूलाई मैले धेरै दुःख दिएको छु र त्यो दुःखमा दर्शकहरूले आफ्नो पीडा महसुस गर्नुहुनेछ र एउटा नौलो किसिमको प्रेम कथामा आधारित चलचित्रको मजा लिनुहुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु, जसको लागि हामीहरूले फाइटको धेरै चिजका कोसिसहरू गरेका छौँ र पक्कै पनि म क्रिटिकको कुराहरूलाई अहिले उठाउँछु। धेरै फाइटका धेरै चिजहरू हामी केही विदेशी चलचित्रहरूबाट इन्फ्लुएन्स छौँ नै र हुन्छौँ नै, तर कथावस्तु भने कुनै पनि चलचित्रको होइन। र त्यसै पनि हाम्रो देशमा म आफै पनि भन्छु, हुबहु सबै नै कपी गरिएको चलचित्र पनि यहाँ भिडका साथ चल्ने हो, तर त्यसमा भएको केही सिक्वेन्स हामीले चोर्यो भने निन्दा हुने गर्छ। मोस्टली बलिउडमा साउथकै चलचित्रको कपिराइट लिएर नै बनाइया हुन्छ, त्यो चलचित्र हाउसफुलका साथ जान्छ भने हामीले केही सिक्वेन्सहरू गऱ्यो भने त्यसको चाहिँ निन्दाबाट यहाँ सुरु भइरहेको हुन्छ। मैले मेरो निन्दालाई छोप्न खोजेको होइन। कतिपय चिजहरू हुन्छन् जुन टेक्निकल चिजहरूमा, जस्तै भनौँ न रिपिटेसनको कुराहरू उठ्छ होइन। अब एक्सन हो, एक्सनको पनि ठुलो रेन्जमा हेर्ने हो भने एउटा ठाउँमा पुगेपछि रिपिट हुन्छ नै। जसरी 24 घन्टा पछाडि फेरि रिपिट भएर सनराइज हुन जान्छ, त्यो हुन्छ नै। छोटोमा हुने रिपिट ज्यादा ख्याल हुन्छ, बिग रेन्जमा भएको रिपिटेसन त्यति ख्याल हुँदैन। तर कथावस्तुको लागि हामीहरू इन्फ्लुएन्स हुन्छौँ नै धेरै चलचित्रहरूबाट। मैले पहिला पनि भनेको थिएँ, मैले भैरव गर्दाखेरि पनि कति इङ्ग्लिस फिल्मबाट रिपिट भएको चाहिँ त्यति कुरा हुँदो रहेछ, नजिकको इन्डस्ट्रीको चाहिँ अलिक कुरा हुँदो रहेछ। तर फाइनली जे जस्तो जहाँबाट प्रभावित भएर जसरी गरेर जस्तो तरिकाले हामीले गरेको भए पनि चलचित्रमा पक्कै पनि नौलोपन दर्शकहरूले पाउनुहुनेछ र भरपुर रमाइलो गर्नुहुनेछ र आशावादी छु। र हाम्रो यो कोसिसमा तपाईँहरूको सहयोग साथ र सहकार्य र जुन किसिमको एप्रिसिएसन एकदमै ठुलो ठाउँ राख्दछ त्यो चिजले पनि।
तपाईँले एउटा पासा फाल्दै हाल्नुभयो होइन, चोरिएको फाइटको सिक्वेन्सहरू भन्नुभयो, कुन कुन फिल्मको हो भनिदिनु न।
हजुर, हिमाल हौ तिमीहरू।
के को भन्नुभयो?
त्यो द्वन्द्वको जुन हाम्रो प्रोड्युसर सरले मैले केही हिन्दी फिल्महरूकोबाट चोरेको भन्नुभएको छ नि त, कुन कुन हो यसो खुलाइदिनु।
अलि अगाडि आएर भन्नुहोस् त, सुनेन। हजुर हजुर, फेरि भन्नुहोस् त।
हिन्दी फिल्मबाट प्रभावित भयो भन्नुहुन्छ, कुन कुन फिल्मबाट भएको भन्नु?
प्रभावित होइन, चोरेको।
खास चोर्नेहरू नै हाम्रो देशमा सबभन्दा बेसी बजेट लिएर गइरहेछन्। यो जवाफ चाहिँ मै नै दिन चाहन्छु होइन।
ए
अहिलेसम्म खानहरूको पिक्चर नेपाली चलचित्र उद्योगमा चलेको छ, उनीहरूले कपिराइट लिएकै हुन्छ। कपिराइट लिएर सम्पूर्ण कपी गरेको चाहिँ यहाँ भिडका साथ चल्छ र रेकर्ड ब्रेक गरेर गइराखेकै कुरा हो। र हामीहरू पक्कै पनि छ नै यसमा, र त्यो यहाँ मात्रै होइन, हामीले सोच्दाखेरि त्यहाँबाट होइन, त्यसको मास्टर फिल्म्सहरू चाहिँ अरू नै हुन्छ। कतिपय साउथको फिल्महरू इङ्ग्लिस फिल्मबाट प्रभावित भएर उनीहरू अहिले जति पनि सिक्वेन्सहरू छ उनीहरूले चाइनिज फिल्मबाट नै निकालिरहेको हुन्छ, थाई पिक्चरबाट र इङ्ग्लिस पिक्चरबाट। हामीले नजिक भावनाले देखेको मात्रै हो, सोच्दाखेरि कसको कसले चोर्यो भन्ने कुरा आउँदै आउँदैन यसमा। को कहाँसम्म जाँदाखेरि प्रभावित हुने कुरा, जस्तै एक्सनको कुरामा गर्दाखेरि हामीहरूसँग 6वटा किक होला, म पनि मार्सल आर्टिस्ट हो, त्यसलाई मल्टिपल गरेर हामीहरूले 30वटा किक बनाउला, त्यस पछाडि त रिपिट नै हुन्छ।
फिल्मको नाम भन्न नचाहनु भयो?
हजुर,
फिल्मको नाम भन्न नचाहनु भयो?
रुद्र
होइन होइन।
चोरेको नि रुद्रबाटै हो।
निखिल सर, एउटा प्रश्न गरिहालौँ है, जुन सान्दर्भिक पनि छ, जुन अगाडि भएको घटना पनि हो।
हजुर हजुर हजुर, अलि पछाडि भयो जस्तो लाग्यो।
तपाईँको सिनेमा 13 गते चल्दैछ, अर्को एउटा सिनेमा पनि 13 गते चल्दैछ।
हजुर हजुर,
हामीले एउटा हलमा के देख्यौँ भने त्यो सिनेमाको मान्छेहरूले मान्छे बोलाएर अर्को सिनेमालाई बेइज्जत गर्नेको हिसाबले चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने कुरा पनि सुनियो, जुन तपाईँको वितरक गोपाल कास्टजी पनि अगाडि हुनुहुन्छ। यदि त्यो घटना घट्यो भने तपाईँहरूबाट कस्तो रियाक्सन जान्छ?
त्यो रियाक्सन लाजलाग्दो हुन्छ, अहिले किन देखाउनु र होइन। चलचित्रको लागि जिन्दाबाद मुर्दाबादको रियाक्सन त्यो जति लाजलाग्दो के होला? यो इन्डस्ट्रीले कहिले पनि जिन्दाबाद गर्न सकेकै छैन र कुनै ठाउँमा एप्रिसिएसन गर्न सकेको छैन। र अर्को कुरा तपाईँको कुरालाई म यो भन्न चाहन्छु, वास्तवमा यो मैले भन्नुपर्ने शब्द हो, 365 दिन छ एक वर्षमा र यति धेरै चलचित्र बनिरहेछन् कि हामी जुत्छौँ नै। यसलाई यो जुत्नुलाई चाहिँ पोजिटिभमै लिँदा अब के फरक पर्ला त? 365 दिनमा एउटा चलचित्र योसँग नभए त्योसँग जुत्छ, त्योसँग नभए त्योसँग जुत्छ र त्यो जुत्नुलाई दुश्मनीमा नल्याउँ। यहाँ केही व्यक्तिहरूसँग यति आरामको टाइम छ कि पुरानो टाइममा साँडे जुदाइको मजा ल्याए जस्तो या प्रोड्युसरको जुदाइको मजा लिनेहरू पनि छन्, जसले दुई साइडमा चाहिँ उठाइरहेको हुन्छ। र म हामीसँग जुत्न गएको टिमहरूलाई पनि म यसैबाट भन्न चाहन्छु कि उनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यहाँ कुनै पनि किसिमको भित्री दुश्मनी छैन, कुनै पनि किसिमको ईर्ष्या छैन। उनीहरूपट्टिको हामीहरूले उनीहरूको खतम हुनुपर्छ र हामी त्यो माथिबाट ठोक्छौँ भन्ने त्यो कुरा कुनै पनि होइन। यो हाम्रो आफ्नो बिजनेसको प्लान हो। त्यहाँ जाँदा दुईवटा चलचित्र सँगै परिया हो, यहाँ कसैले उक्साएको भरमा र कसैले के गरेको भरमा होइन। र हामी त्यो कहिले पनि मेरो तर्फबाट म कहिले पनि गर्नेवाला नै छैन।
यही मितिमा तपाईँको अर्को चलचित्र पनि आउने हल्ला थियो, आउँछ आउँदैन?
अब त्यसको लागि पनि सहकार्य हुँदैछ, हेर्दै जाउँ।
आउने भन्ने कुरो सुनिरहेको
आउने भन्ने कुरा चलिरहेछ, मेरै चलचित्र हो, त्यसको लागि पनि सहकार्य हुँदैछ र पक्कै पनि एउटा सेफ ल्यान्डिङमा गइन्छ, किनभने दुइटै चलचित्र आउँदाखेरि अलिकति दुवै पक्षलाई अप्ठ्यारो पर्छ। यो मलाई मात्रै होइन, अर्को पक्षलाई नै थाहा छ, यो भित्री कुरा हो। यसको सहकार्यपछि पक्कै पनि मिडियामा यो कुरा आउँछ नि।
फेरि मल्टिप्लेक्सको विवाद आएको थियो, यो फिल्म मल्टिप्लेक्स पनि आउँछ कि सिङ्गलमा मात्र आउँछ?
हजुर, अब मल्टिप्लेक्सले ठाउँ दियो भने त पक्कै पनि मल्टिप्लेक्समा चलाइन्छ होला, होइन? अब हामीहरूले बनाएको चलचित्र मल्टिप्लेक्समा देखिँदै नदेखिने हो भने त अब हाम्रो भन्नु केही पनि छैन। त्यो टेक्निकल चिजहरू हामीले नबुझे पनि हुन सक्ला, बिस्तारै बुझौँला त्यो चिजहरू। तर मोस्ट प्रोभाब्ली मलाई जहाँसम्म लाग्छ मल्टिप्लेक्सले हामीहरूलाई स्क्रिन दिँदैछ, सहकार्य हुँदैछ। र मलाई यस्तो पनि लाग्छ कि यो चिज जे हो त्योभन्दा बेसी बाहिर अफवाह फैलाइएको मात्रै हो, मल्टिप्लेक्समा त्यस्तो केही पनि छैन जस्तो लाग्छ।
गोपालजीलाई एउटा क्वेसन, उहाँले रामजीलाई डेब्यु निर्देशक भन्नुभयो, उहाँले यो अगाडि नै 5-6वटा फिल्म निर्देशन गरिसक्नु भएको छ क्या, यो उहाँलाई थाहा नभएर किन डेब्यु?
कमब्याक डेब्यू होला।
5 वर्ष पछाडि निखिल उप्रेतीको कमब्याक भने जस्तै भन्न खोज्यो होला।
निखिल दाई, तपाईँलाई दर्शकले हिरोकै रूपमा रुचाइरहेका थिए, दर्शकको चाहना मारेर तपाईँ भिलेन बन्नुभयो हो कि भन्ने अपेक्षा दर्शकको पनि
हजुर, पक्कै पनि यो चलचित्रको माथि हामीले लेखेकै छौँ र यसमा डायलग पनि छ। नायक र खलनायक भन्नेमा यस्तो कुरा हो, हामीले रावण रामको पक्षमा लिएर सोच्दाखेरि रावण खलनायक हो, तर रावणको गाउँमा गएर सोधौँ न, राम खलनायक हो। एकअर्काको खलनायकै हुन्। अब प्रेमको मामलामा त दुवै पक्ष खलनायक, किनभने प्रेममा हर कोही जित्न चाहन्छ।
Thank you दाई।
एउटा कोइन साइडको जस्तो गरी काम गर्न सकौँ। म मिडिया अगाडि हुनुहुन्छ, त्यही भएर मैले भन्न खोजेको यो तारिफ गरेको कुरा होइन, फ्याक्ट कुरा तपाईँहरू पनि जान्नुहुन्छ। हाम्रो सानो इन्डस्ट्री छ, हामीले एक अर्कोमा सहकार्य गर्दै जाँदाखेरि हामी जति स्ट्रङ मिडियाको साइडलाई हामी त्यति स्ट्रङ पनि बनाउँदै जान्छौँ, मतलब त्यति प्रभावकारी हुँदै जान्छ। यतिखेर धेरै चिजले चेपिएको अवस्था पनि छ, जसले गर्दा म एकदम आशावादी छु।